हेलो साथीहरू है, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अहिले चाहिँ म टक्क लाएर हिँड्दैछु है साथीहरू, घरभन्दा अलिकति पल्तिर जान लागेको छु। अब चिसोको मौसम छ है। अब मैले चाहिँ ठ्याक्क लाएर दाउरा चिर्ने उर्ने बनाउने क्रम जारी छ, अब देख्न सक्नुहुन्छ। अरू तपाईँहरूका घरतिर के छ, कस्तो छ मौसमबारे जानकारी के छ है, अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ ट्याक्क लगाएर कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई विशेष रूपमा अरू केही कुरा पनि देखाउन चाहन्छु, सो भिडियोलाई हेर्दै गर्नु हो। यतातिर चाहिँ अलिक बढी चिसाले हाने जस्तो लागिरहेछ मलाई। कपडा खानुसम्म खाँदै तै पनि खै चिसाले छोडेको चाहिँ छैन। ओ आन्टी, आन्टी कसरी बोल्नु लाउनु भएको छ त? हो र, सन्चै हुनुहुन्छ? हजुर बनेकै छन्। म चाहिँ भन्दै थिएँ आन्टीसँग थोरै गरेको, आन्टी पनि बेला बेलामा भएर हुनुहुन्छ, बेला बेलामा भिडियोमा साथ दिनुहुन्छ। अनि साथीहरू है, अरू म केही कुरा भन्नु जाँदै थिएँ, चिसो कतिको बढ्छ भन्ने कुरो म आफै पनि फिल गर्न सक्छु। विशेष रूपमा म जे कुरा भन्न लागेको थिएँ अब म त्यो कुरा भन्न लागिरहेको छु। ठ्याक्कै अब मेरो भिडियोमा धेरै पटक है, मैले धेरै ठाउँमा त्यो जुन मैले भिडियो बनाएको थिएँ त्यो भिडियोमा देखिनु भएको थियो दिदी मेरो, अनि उहाँको देखिएको बाटोलाई चाहिँ मैले कहीँ ठाउँमा ब्लर गर्ने त कहीँ ठाउँमा फेरि त्यो बाटै हटाउने गरेको थिएँ, मैले स्पिड गरेको थिएँ। सो आज चाहिँ मैले फाइनल्ली गाइजहरू है, आज चाहिँ मैले यहाँ दिदीलाई ठ्याक्क मेरो भिडियोमा एक दुई शब्द बोल्नका लागि अनुरोध गर्दछु। सायद उहाँ प्रायः जसो उहाँ बोल्नुहुन्न है, अहिलेसम्म मैले तपाईँले देखाएको पनि छैन। प्रायः जसो उहाँ त बोल्नुहुन्न, बोल्न त तै पनि म यसो उहाँहरूको स्टाइल चाहिँ देखाउन चाहन्छु। ल दिदी, ए दिदी, तपाईँ जस्तो मान्छे है दिदी, मेरो यस्तो भाइको यस्तो क्रिएटिभ जमानामा तपाईँ किन नबोलिराख्नु भएको? ल गाइजहरू देख्न सक्नुहुन्छ, म जुम गरेर दिन्छु स्टाइलिङ। अब दिदी गइहाल्नु भयो, म पनि टक्कले जान लागिरहेँ। अनि गाइजहरू है, टक्क लाएर भिडियो त खै अलि राम्रो त आएको छैन है, त्यो मलाई थाहा छ। तै पनि यसो लाइक गरिदिनु होला, लाइक मन परेमा लाइक गरिदिनु होला। अनि त्यसपछि सुधार गर्नुपर्ने कुराहरू के के छन् कमेन्टमा लेख्नु होला। अनि त्यसपछि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गर्नु होला है, एक्लै अर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ भन्ने चाहिँ मेरो उद्देश्य छ। ल साथीहरू हुन्छ,